नमस्कार, हाम्रो टेलिभिजनको समाचारमूलक प्रस्तुति हाम्रो खबरबाट कमल खड्काको हार्दिक स्वागत छ। हाम्रो खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। बालुवाटार ब्रिफिङ सबै एमाले सँगै रहने सम्भावना रहेन। माधव नेपाल र झलनाथ खनाल सहित 11 जना पार्टीबाट निष्कासित, साधारण सदस्य समेत नरहने। सीमानाकामा भिडन्त, एक सशस्त्र प्रहरी र 8 भारतीय व्यापारी घाइते र ढलेको 6 वर्षपछि बन्यो धरहरा आज उद्घाटन हुँदै। अब खबर विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो समूह स्तरका 11 नेतालाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेका छन्। सोमबार बालुवाटारमा बसेको स्थायी कमिटी बैठकबाट वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल, उपाध्यक्ष भीम रावल, पुराना नेता मुकुन्द न्यौपाने सहित 11 जनालाई निष्कासन गरिएका हुन्। निष्कासन गरिएका खनाल, नेपाल र न्यौपाने एमाले धार निर्माणकै संस्थापक नेता हुन्। ओलीभन्दा अघि खनाल र नेपाल एमालेको नेतृत्व गरेका थिए। तर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने गरी हस्ताक्षर गरेको भन्दै ओलीले निष्कासनको निर्णय गरेका छन्। थप 12 जनालाई स्पष्टीकरण सोधिएको छ। 7 जेठमा संविधानको धारा 76(5) अनुसार देउवालाई प्रधानमन्त्री बनाउने प्रस्तावमा हस्ताक्षर गरेको गोकर्ण विष्ट, गणेश पहाडी र पवित्रा निरौला भने कारबाहीबाट बचे। देउवालाई प्रधानमन्त्री बनाउने निर्णयबाट पछि हटेकाले उनीहरूलाई कारबाही गरिएको छैन। नेकपा एमाले झलनाथ खनाल नेपाल समूहका 11 जनालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको छ। सोमबार बसेको नेकपा स्थायी कमिटी बैठकले माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल लगायत 11 जना प्रतिनिधि सभा सदस्यलाई पार्टीको साधारण सदस्य समेत नरहने गरेर निष्कासन गरिएको हो। गएको शनिबार स्पष्टीकरण मागिएकाहरूले स्पष्टीकरण नबुझाएपछि उनीहरूलाई पार्टीको साधारण सदस्य समेत नरहने गरेर कारबाही गरिएको एमाले स्थायी कमिटी सदस्य सुभाष नेम्वाङले जानकारी दिनुभयो। सांसदहरू नेपाल, खनाल र रावलसहित भीमकुमारी झाँक्री, मुकुन्द न्यौपाने, कलिला खातुन, सरला यादव, पुष्पा कुमारी कर्ण, निरादेवी जैरू, पुष्पा कर्ण कायस्थ र कल्याण कुमारी खड्कालाई समेत एमाले कारबाही गरेको हो। यसैबीच नेकपा एमालेका 23 सांसदले आफ्नो पार्टीको अध्यक्षको कदम विरुद्ध उभिएर सर्वोच्च अदालतमा दायर भएको रिट निवेदनमा हस्ताक्षर गरेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने र प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने रिट निवेदनमा उनीहरूले हस्ताक्षर गरेका हुन्। महोत्तरी जिल्लाको मटिहानी नगरपालिका 8 स्थित नेपाल भारत सीमा नाकामा गएराती भिडन्त हुँदा एक सशस्त्र प्रहरी र 8 भारतीय व्यापारी घाइते भएका छन्। मटिहानीमा अवस्थित 2 नम्बर बोर्डरमा रहेको ढाट घेराबार र कोरोना परीक्षणका लागि बनाइएका सहायता कक्ष समेत भारतीयले तोडफोड गरी हटाएका छन्। बोर्डर अकाउन्ट पोस्ट बीओपी मटिहानीका प्रहरी निरीक्षक भोलाराम गौतमका अनुसार गैराती करिब 8 बजे 50-60 भारतीयले मदिरा खाएर एक्कासी 2 नम्बर बोर्डमा खटिएका प्रहरीमाथि ढुङ्गामुढा गरेका थिए। करिब आधा घण्टासम्म भारतीयहरूले गरेको ढुङ्गामुढाबाट ड्युटीमा खटिएका सशस्त्र प्रहरी जवान विवेक ढकालको टाउको फुटेको छ भने उनले लगाएको पोसाक समेत ढुङ्गामुढा गर्नेहरूले च्यातिदिएका छन्। यता भारतीय व्यापारीका अनुसार बीओपी मटिहानीका प्रहरी निरीक्षक गौतमले कोरोनाको अवधिमा पनि आफूहरूसँग मोटो रकम लिएर लाइन तस्करी गर्ने इजाजत दिएकामा गए राति 8 बज्न साथ भारतबाट आलु, प्याज, चामल लगायत वस्तुहरू नेपाल ल्याउन सुरु गरेका व्यापारीमाथि बोर्डरमा खटिएका सशस्त्र प्रहरीले रोक लगाउँदै लठीचार्ज गरेका थिए। सशस्त्र प्रहरीको लठीचार्जबाट 8 भारतीय व्यापारी घाइते भएका छन्। उनीहरूले आफूहरू महिनावारी महिनामा एकैचोटि रकम दिएर लाइन लिएकामा सशस्त्र जवानहरूले सीमामा रोकेर थप पैसा माग्न खोजेको र नदिँदा कुटपिट गरेको बताएका छन्। यसैगरी स्थानीय प्रत्यक्षदर्शीहरूले पनि सशस्त्र प्रहरीले बल प्रयोग गरेर भारतीय व्यापारीलाई कुटपिट गर्न थालेपछि भारततर्फबाट एक हुल मानिस आएर सशस्त्र प्रहरीमाथि ढुङ्गामुढा गरेको बताएका छन्। गएको 24 घण्टामा देशभर 7000 भन्दा धेरैजना कोरोना भाइरसको सङ्क्रमणबाट मुक्त भएका छन्। गएको 24 घण्टामा देशभर 7135 जना कोरोना मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा देशभर 7425 जना कोरोना सङ्क्रमण पुष्टि भएको छ। 19,846 जनाको PCR विधिबाट परीक्षण गर्दा 7,220 जना र 607 जनाको एन्टिजेन परीक्षण गर्दा 205 जना गरी 7,425 जना सङ्क्रमण पुष्टि भएको हो। यस्तै नेपालमा कोरोना भाइरसको सङ्क्रमणका कारण 185 जना सङ्क्रमितको ज्यान गएको छ। लुम्बिनी प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भोजप्रसाद श्रेष्ठले भीमसेन सहरी स्वास्थ्य प्रावधान केन्द्र अन्तर्गत रहेको तुलसीपुर मेट्रो अस्पतालको अनुगमन गर्नुभएको छ। आइतबार तुलसीपुर उपमहानगरपालिका 8 अस्वारामा रहेको अस्पतालमा पुगेर मन्त्री श्रेष्ठले भौतिक अवस्था, स्वास्थ्य उपकरण र उपचाररत कोरोना सङ्क्रमित बिरामीको अवस्थाबारे विषयमा जानकारी लिनुभएको थियो। निर्माणाधीन अस्पताललाई द्रुत गतिमा व्यवस्थापन गरेर नागरिकलाई उपचारमा खट्नु प्रशंसनीय कार्य भएको भन्दै श्रेष्ठले अस्पतालको विकासमा सहयोग गर्ने बताउनुभयो। सो अवसरमा तुलसीपुर उपमहानगरपालिका नगर प्रमुख घनश्याम पाण्डेले PCR परीक्षण मेसिन, एक्सरे, भिडियो एक्सरे र अत्याधुनिक ल्याबको अभावमा सोचे अनुसार नागरिकलाई सेवा दिन नसकिएकाले यसको व्यवस्थापनका लागि मन्त्री श्रेष्ठलाई आग्रह गर्नुभएको थियो। यसैगरी मन्त्री श्रेष्ठले प्रादेशिक अस्पताल तुलसीपुर, प्रादेशिक आयुर्वेदिक औषधालय बिजौरी र कोरोना विशेष अस्पताल बेलझुन्डीको पनि अनुगमन र निरीक्षण गर्नुभएको छ। र 6 वर्ष अघि गोरखा बारपाक केन्द्रबिन्दु भएको भूकम्पले राजधानी सुन्धारामा रहेको धरहरा गर्ल्याम गुर्लुम ढल्यो। शनिबार दिन भएकाले धेरै मानिस धरहरा चढ्न त्यस वरपर जम्मा भएका थिए। कति त माथि नै थिए। तीमध्ये 60 जनाले जीवन गुमाए। सयौं मानिस घाइते भए। उपत्यकाको एक महत्त्वपूर्ण ऐतिहासिक स्थल भूकम्पले भत्काएपछि पुनर्निर्माण गर्न 6 वर्ष लाग्यो। 6 वर्षमा भत्किएको धरहरा यथावत राखी नजिकै अर्को धरहरा बनेको छ। विक्रम सम्वत 2074 कार्तिक 27 गते मन्त्रिपरिषद बैठकले धरहरा पुनर्निर्माणको जिम्मेवारी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई दिने निर्णय गरेको थियो। विक्रम सम्वत 2075 असोज 14 गते प्राधिकरणले धरहरा पुनर्निर्माण सुरु गर्नुभएको थियो। पहिलो पटक प्रधानमन्त्री बन्नुभएका बेला 2072 फागुन 4 गते केपी शर्मा ओलीले मेरो धरहरा म बनाउँछु अभियान सुरु गर्नुभएको थियो। भूकम्पले भत्किएपछि धरहरा क्षेत्र विस्तार भएको छ। अब धरहरा क्षेत्र 42 रोपनी क्षेत्रफलमा फैलिने भएको छ। यस क्षेत्रमा एउटा अर्धभूमि सहित 4 तले भूकम्प र ट्र्याकसार सम्बन्धी सङ्ग्रहालय पनि निर्माण भइरहेको छ। यहाँ फुड कोर्ट सहितको युटिलिटी ब्लक पनि बन्ने प्राधिकरणले जनाएको छ। धरहरा क्षेत्र विश्राम स्थल सहितको अत्यन्तै मनमोहक बगैँचा तथा सङ्गीतमय फोहरा समेत बन्नेछ, जसले आन्तरिक एवं बाह्य पर्यटकलाई यहाँ आकर्षित गर्नेछ। धरहराको निर्माण सकिए पनि त्यस क्षेत्रमा निर्माण हुने अन्य संरचनाको काम भइरहेको प्राधिकरणका सचिव मणिराम गेलालले जानकारी दिनुभयो। धरहराको शनिबार बिहान 11 बजे प्रधानमन्त्री ओलीले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। धरहरा क्षेत्रमा 3 तले भूमिगत पार्किङ व्यवस्था गरिनेछ, जहाँ 400 गाडी र 700 मोटरसाइकल पार्किङ गर्न सकिने। भीमसेन थापाले विक्रम सम्वत 1882मा बनाएको धरहरा भीमसेन स्तम्भलाई सिसाले छोपेर संरक्षण गरिएको छ। धरहरा क्षेत्रमा रहेको ऐतिहासिक सुन्धाराको पनि संरक्षण हुन लागेको छ। सुन्धारामा 24 घण्टा पानी आउने व्यवस्था मिलाउन लागि छ। धरहरा र सङ्ग्रहालय जोड्ने आकर्षक आकाशीय पुल पनि निर्माण गरिने योजना रहेको सचिव गेलालले सुनाउनुभयो। हामी हाम्रो खबरको अन्त्यमा छौँ। जाँदा जाँदै प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। बालुवाटार ब्रिफिङ, सबै एमालेसँगै रहने सम्भावना रहेन। माधब नेपाल र झलनाथ खनाल सहित 11 जना पार्टीबाट निष्कासित, साधारण सदस्य समेत नरहने। सीमानाकामा भिडन्त, एक सशस्त्र प्रहरी र 8 भारतीय व्यापारी घाइते। ढलेको 6 वर्षपछि बन्यो धरहरा, आज हुँदैछ उद्घाटन। हवस् त अहिलेलाई हाम्रो खबरको श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो भेट हुने नै छ। तबसम्मका लागि कमल खड्कालाई बिदा दिनुहोस्। नमस्ते।